नमस्ते साथीहरू, तपाईहरु सबैलाई स्वागत छ लोकसेवा आयोग फ्री एक्जाम मेटेरियलको official YouTube channel PSC exam support Nepal हो। यो विभिन्न समयमा परीक्षा उपयोगी सामग्री, प्रश्नपत्र, नोट्सहरू, एक्जाम टिप्सको साथै विभिन्न परीक्षा उपयोगी सामग्रीहरू, लोकसेवा आयोग तथा ब्याङ्किङ परीक्षा उपयोगी सामग्रीहरू हामी निरन्तर यस च्यानल मार्फत प्रसारण गरिरहेका छौँ। सम्पूर्ण कुराहरू निःशुल्क रूपमा हामी तपाईँहरूलाई उपलब्ध गराइरहेका छौँ र यसै सिलसिलामा आज हामी आएका छौँ कृषि विकास बैँक लिमिटेडको समसामयिक ज्ञान र ब्याङ्किङ जीके क्वेसनहरू लिएर। र यो खास गरी धेरै पटक सोधिएको र परीक्षामा आउन सक्ने हुनाले हामीले केही कलेक्सन गरेर आज लिएर आएका छौँ। कृपया पुरा भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला भन्दै र सर्वप्रथम हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र सब्सक्राइबसँगैको बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोला ताकि नयाँ नयाँ भिडियोहरू अपलोड हुँदा तपाईँको मोबाइलमा पहिलोपट्टि नोटिफिकेसन जाओस्। र त्यति भन्दै आज सुरु गर्छु। आजको विषयवस्तु छ कृषि विकास बैँक लिमिटेडको र ब्याङ्किङ जीके सम्बन्धी अब्जेक्टिभ क्वेसनहरू छ। सेट 2, यसअघि पनि हामीले एउटा सेट मल्टिपल चोइस क्वेसनको सामान्य ज्ञान सम्बन्धी पहिले नै हामीले हालिसकेका छौँ र तह 4 र 5 को तयारीको लागि विशेष हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। एक नम्बरमा छ ब्याङ्किङ प्रवर्धन समितिको स्थापना कहिले भयो? ब्याङ्किङ प्रवर्धन समितिको स्थापना कहिले भयो? 2025 साल। दुईमा छ भारु 100को 160 रेट कहिले तोकियो? भारु 100को 160 रेट कहिले तोकियो? 2017 साल। तिनमा छ सघन ब्याङ्किङ कार्यक्रमको सुरुवात कहिले भयो? सघन ब्याङ्किङ कार्यक्रमको सुरु कहिले भयो? 2038 साल। चारमा छ डेपुटी गभर्नर कतिजना हुन्छन्? राष्ट्र ब्याङ्कमा डेपुटी गभर्नर कतिजना हुन्छन्? दुईजना। त्यस्तै पाँचमा छ नेपालको मौद्रिक एकाइ कुन हो? नेपालको मौद्रिक एकाइ कुन हो? रुपैयाँ। छमा छ नेपालको मौद्रिक नीति कसले निर्धारण गर्छ? नेपालको मौद्रिक नीति कसले निर्धारण गर्छ? नेपाल राष्ट्र बैँक। सातमा छ नेपालको पहिलो बजेट प्रस्तुत गर्दा अर्थमन्त्री को थिए? नेपालको पहिलो बजेट प्रस्तुत गर्दा अर्थमन्त्री को थिए? सुवर्ण शमशेर। आठमा छ हाल उपत्यकाभित्र कतिवटा मनी चेन्जर रहेका छन्? हाल उपत्यकाभित्र कतिवटा मनी चेन्जर रहेका छन्? 162। त्यस्तै नौमा छ सर्वप्रथम वैदेशिक सहायता प्रदान गर्ने देश कुन हो? सर्वप्रथम वैदेशिक सहायता प्रदान गर्ने देश कुन हो? जापान। दसमा छ जलविद्युतबाट कमाएको मुद्रालाई के भनिन्छ? जलविद्युतबाट कमाएको मुद्रालाई के भनिन्छ? White money. 11मा छ नेपालको ताजमहल कहाँ रहेको छ? नेपालको ताजमहल कहाँ रहेको छ? पाल्पाको रानीमहल। 12मा छ सुगन्ध विहार कहाँ रहेको छ? सुगन्ध विहार कहाँ रहेको छ? गुल्मी। त्यस्तै 13मा छ दहीको लागि प्रसिद्ध जिल्ला कुन हो? दहीको लागि प्रसिद्ध जिल्ला कुन हो? भक्तपुर। 14मा छ महेन्द्र गुफा कहाँ रहेको छ? महेन्द्र गुफा कहाँ रहेको छ? कास्की। 15मा छ कसरा ताल कुन जिल्लामा रहेको छ? कसरा ताल कुन जिल्लामा रहेको छ? चितवन। त्यस्तै 16मा छ महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? यो हो पर्सा जिल्ला। 17मा छ बौला राजा भनेर कसलाई चिनिन्छ? बौलाहा राजा भनेर कसलाई चिनिन्छ? लक्ष्मी नरसिंह मल्ल। 18मा छ 62 हरण कहिले भएको थियो? 62 हरण कहिले भएको थियो? सन् विषम 1862मा। 19मा छ अरनिको कहिले चिन गएका थिए? अरनिको कहिले चिन गएका थिए? 1317मा। 20मा छ रारातालको उचाइ कति छ? रारातालको उचाइ कति छ? 3200 मिटर। 21मा छ नेपालमा बेरोजगारी दर कति प्रतिशत रहेको छ? नेपालमा बेरोजगारी दर कति प्रतिशत रहेको छ? 11.4%। 22मा छ निक्षेप भन्नाले के बुझिन्छ? ब्याङ्कमा निक्षेप भन्नाले के बुझिन्छ? ब्याङ्क अथवा वित्तीय संस्थामा जम्मा गरिएको रकमलाई निक्षेप भनेर बुझिन्छ। त्यस्तै 23मा छ एडिबीमा कति सदस्य राष्ट्र छन्? एडिबीमा कति सदस्य राष्ट्र छन्? एडिबी भन्नाले एसियन डेभलपमेन्ट ब्याङ्कमा 67 सदस्य राष्ट्र छन्। 24मा छ नेपालको पहिलो वित्त कम्पनी कुन हो? नेपालको पहिलो वित्त कम्पनी कुन हो? नेपाल आवास विकास वित्त कम्पनी। 25मा छ हिमालयन बैँक लिमिटेडको स्थापना कहिले भयो? हिमालयन बैँक लिमिटेडको स्थापना कहिले भयो? 20 सौँ 2049 माघ 5 गते। त्यस्तै 26मा छ चाँदीको सिक्का चलाउने राजा कुन हुन्? चाँदीको सिक्का चलाउने राजा को हुन्? महेन्द्र मल्ल। 27मा छ कागजी नोटको सुरुवात कुन देशबाट भयो? कागजी नोटको सुरुवात कुन देशबाट भयो? चीन। 28मा छ WWW stand for, WWW भन्नाले के बुझिन्छ त? World wide web. 29मा छ where is the RAM located? कम्प्युटरमा ऱ्याम कहाँ हुन्छ? मदरबोर्डमा। 30मा छ how many megabytes make a gigabytes? कति मेगाबाइट्सको 1 गिगाबाइट हुन्छ त? 1024 मेगाबाइट। 31मा छ नेपालमा कतिवटा पहाड छन्? नेपालमा कतिवटा पहाड छन्? 835। 32मा छ सुनकोशीको उद्गम स्थल कहाँ रहेको छ? सुनकोशीको उद्गम स्थल कहाँ रहेको छ? तिब्बत। 33मा छ नेपालको धेरै वर्षा हुने ठाउँ कुन हो? नेपालको धेरै वर्षा हुने ठाउँ कुन हो? कास्कीको लुम्ले। 34मा छ कति मिटरको उचाइदेखि हिमरेखा सुरु हुन्छ? कति मिटरको उचाइदेखि हिमरेखा सुरु हुन्छ? 4500 मिटरदेखि माथि। 35मा छ सबैभन्दा बढी टिमुर फल्ने जिल्ला कुन हो? सबैभन्दा बढी टिमुर फल्ने जिल्ला कुन हो? सल्यान। 36मा छ यारी भन्ज्याङ कुन जिल्लामा पर्दछ? यारी भन्ज्याङ कुन जिल्लामा पर्दछ? हुम्ला। 37मा छ नेपालको कश्मीर कुन जिल्लालाई भनिन्छ? नेपालको कश्मीर कुन जिल्लालाई भनिन्छ? जुम्ला। 38मा छ रुम्जाटार कुन जिल्लामा पर्दछ? रुम्जाटार कुन जिल्लामा पर्दछ? ओखलढुङ्गा। 39मा छ कर्णाली नदीको जलविद्युत उत्पादन क्षमता कति छ? कर्णाली नदीको जलविद्युत उत्पादन क्षमता कति छ? 32,000 मेगावाट। 40मा छ नेपाली सेनामा कति वर्ष उमेरभित्र नेसनल डिफेन्स कोर्स NDC गरिसक्नुपर्ने प्रावधान छ? नेपाली सेनामा कति वर्ष उमेरभित्र नेसनल डिफेन्स कोर्स गरिसक्नुपर्ने प्रावधान छ? 53 वर्षभित्र। त्यस्तै 41मा छ गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कारको राशि कति रहेको छ? गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कारको राशि कति रहेको छ? 50,000 अमेरिकी डलर। 42मा छ फोर्ब्स पत्रिकाको रिपोर्ट 2018 अनुसार विश्वका 10 शक्तिशाली मध्ये एकमा को पर्दछन् त? फोर्ब्स पत्रिकाको रिपोर्ट 2018 अनुसार विश्वका 10 शक्तिशाली व्यक्तिमध्ये एक नम्बरमा चाइनाको राष्ट्रपति सी जिनपिङ रहेका छन्। 43मा छ 366 पेजको किताबमा जम्मा कति डिजिट प्रयोग गरिएको हुन्छ? 366 पेजको किताबमा जम्मा कति डिजिट प्रयोग गरिएको हुन्छ? 990। 44मा छ एउटा पसलेले केही सामान रु 5/6मा किनेर 6/5मा बेच्यो भने कति प्रतिशत नाफा गर्यो होला? एउटा पसलेले केही सामान रु 5/6मा किनेर 6/5मा बेच्यो भने कति प्रतिशत नाफा गर्यो होला? यसको लागि बिमु माइनस क्रमु अपन क्रमु इन्टु 100 गरेर निकाल्दाखेरि 44% एन्सर आउँछ। 45मा छ पृथ्वीनारायण शाहले बनाएको नुवाकोट दरबार कति तलाको छ? पृथ्वीनारायण शाहले बनाएको नुवाकोट दरबार कति तलाको छ? 7 तला। 46मा छ सबैभन्दा छोटो कार्यकाल भएको राणा प्रधानमन्त्री को हुन्? सबैभन्दा छोटो कार्यकाल भएको राणा प्रधानमन्त्री को हुन्? देव शमशेर। त्यस्तै 47 नम्बरमा छ नेपालमा कुल भूमिको कति प्रतिशत भूभाग खेतीयोग्य जमिन रहेको छ? नेपालमा कुल भूमिको कति प्रतिशत भूभाग खेतीयोग्य जमिन रहेको छ? करिब 17%। 48मा छ पित्ताशय नहुने जीव कुन हो? पित्ताशय नहुने जीव कुन हो? ऊँट। 49मा छ बाघ गणना 2075 अनुसार हाल नेपालमा बाघको सङ्ख्या कति रहेको छ? बाघ गणना 2075 अनुसार हाल नेपालमा बाघको सङ्ख्या कति रहेको छ? 235वटा। र अन्तिममा 50 नम्बरमा नेपालले युएनओको सदस्यता कहिले पाएको हो? नेपालले युएनओको सदस्यता कहिले पाएको हो? 14 डिसेम्बर 1955मा। धन्यवाद साथीहरू, यो थियो कृषि विकास बैँक लिमिटेडको तह 4 र 5 को लागि तयार गरिएको विशेष परीक्षा उपयोगी सामग्री, समसामयिक ज्ञान र ब्याङ्किङ जीके सम्बन्धी क्वेसनहरू।
सेट 2 आज हामीले प्रस्तुत गऱ्यौँ। आशा छ भिडियो मन पराइदिनुहुनेछ र कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला ताकि नयाँ नयाँ भिडियोहरू फेरि पनि यसै गरी आउनेछ। तबसम्मको लागि आजलाई यति नै।